पाजिला चाङनोन हाजिगी।
हाबाल मुला।
हाबा?
हजुर।
एला बिराले नाति।
आरे, बिडिङ आथुङ्गा।
हाबा हाम्बान मुला।
हाम्बान मुला माम।
हेलो साथीहरू, नमस्ते। म यहाँहरूलाई आज हाम्रो 105 वर्ष पुग्नुभएको मेरो हजुरआमा, यानि कि मेरो बुवाको चाहिँ आमा हुनुहुन्छ, उहाँलाई भेट्न हामी जाँदैछौँ। उहाँको घर जाँदाखेरि यो एउटा काठको पुल छ, यो काठको पुलबाट भएर हामी जाँदैछौँ। अनि यहाँबाट प्राय पानी आउँदाखेरि, खोला आउँदाखेरि यहाँबाट आवत जावत गर्नुहुन्छ। यो चाहिँ एउटा हामी जन्मिएको गाउँ पनि हो, मेरो जन्मेको गाउँ पनि हो। यहाँबाट चाहिँ यस्तो खालको भर्याङ राखिएको छ। अनि यहाँबाट एउटा एकदम सफा पानी पनि बगिरहेको छ। अनि यसरी हामी पुरै हेर्दै जाँदैछौँ। यहाँबाट अलिकति माथिमा ऊ त्यो पाइप जस्तो टङ्गाइराखेको छ, त्यहाँबाट यता लेफ्ट साइडतिर चाहिँ मेरो हजुरआमा चाहिँ बस्नुभएको छ, जहाँ चाहिँ उहाँ अहिले हामी भेट्न जाँदैछौँ। जाँदैछौँ हामी। जाने क्रममा चाहिँ यहाँनिर अलिकति यो ऊ त्यहाँनिर खोला म देखाउन गइरहेको छु। यहाँबाट खोला छ अलिकति उता, त्यहाँ खोला सफा खोला छ, अलिकति हेर्न जाउँ है। यहाँनिर चाहिँ मान्छे यहाँको, हाम्रो यहाँ बस्नुहुने सबैजना चाहिँ योबाट यो धारा, सानो धारा बगिरहेको छ, यहाँबाट चाहिँ पानी खानुहुन्छ, लानुहुन्छ। अनि यहाँ पानी लिनको लागि आउनुहुन्छ प्राय। अनि कति सफा राम्रो, एकदमै चिसो पानी। अनि एकदम प्रकृतिले चाहिँ एकदम अलरेडी नै सफा राम्रो पानी यहाँबाट बगिरहेको छ, आइरहेको छ। अनि यहाँ माछाहरू पनि थोरै थोरै माछाहरू पनि देखिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कपडा धुने, नुहाउने, यताउता गर्ने यता सबैको लागि चाहिँ उहाँले यो पानी युज गर्नुहुन्छ। एकदम राम्रो छ पानी चाहिँ। अनि अब ऊ त्यहाँ माथिबाट यसरी पानी पनि तानेको रहेछ, पाइप होला सायद त्यो, यही हो पाइप चाहिँ। हामी जाँदैछौँ। अनि पारीबाट वारी यसरी पानीको पाइपलाई तानेको रहेछ। पहिला थिएन है, हामी हुँदाखेरि, हामी सानो सानो हुँदाखेरि यो थिएन। ठिक छ, हामी जाँदैछौँ अहिलेको लागि हजुरआमा भएको ठाउँमा। मेरो बच्चाहरू पनि अगाडि हिँड्दैछ। ओह, फाइनली हजुरआमा भएको ठाउँमा हामी आइपुगेका छौँ है। उहाँलाई हामी नजिक गएर कुरा गर्ने प्रयास गर्नेछौँ। उहाँले चाहिँ नेपाली चाहिँ बुझ्नुहुन्न है, नेपाली बुझ्नुहुन्न, त्यसकारण हामी आफ्नो भाषा तामाङ भाषामा चाहिँ उहाँलाई केही कुरा सोध्ने प्रयासहरू गर्नेछौँ। मौसम चाहिँ एकदमै चिसो भएको कारणले उहाँ चाहिँ आगो ताप्दै बस्नुभएको छ मेरो हजुरआमा। अनि उहाँसँग चाहिँ म केही कुराहरू गर्नेछु आफ्नो भाषामा।
माम।
हेलो।
ङा दोगो हाब जाया, ङा दोगो हाब, उहाँ दोगो ङा हाब माले पर्गिलो जा कोलामा च्याङमा माले।
च्याङमा?
अनि
चाङनोन हाजिगी?
हाबाल मुला।
हाबा?
हजुर।
एला बिराले नाति।
आरे, बिडिङ आथुङ्गा माम।
गामे सुर्ती नारेबा, बिडी नारेबा।
यहाँ आउनु न। उहाँ चाहिँ उहाँको नातिहरू हुनुहुन्छ।
च्याङबा वा।
ब्लग छ, मामला ब्लग छ यो।
उहाँ आमा चाहिँ 105 वर्ष पुग्नु भएको छ, तैपनि उहाँलाई एकचोटि सोधी हेरौँ है त।
कति साल रो माम राङ? कति साल रो?
कति साल, कति साल, स्याङस्योमले बाबा।
लगभग उहाँ चाहिँ 100 वर्षभन्दा माथिको हुनुहुन्छ।
विडम्बनाको कुरा चाहिँ उहाँ हाम्रो बुवाहरू सानो हुँदा नै हाम्रो बुवाको बुवा बित्नु भएर उहाँ चाहिँ अर्को हजुरबुवासँग बिहे गर्नुभयो। त्यसकारण उहाँ अहिले हामीसँग हुनुहुन्न। समय मिले अनुसार चाहिँ हामी उहाँलाई बेला बेला भेट्न आइरहन्छौँ। हेरौँ अब यसरी निरन्तर कहिलेसम्म भेट्न पाउँछौँ, होइन। अब उहाँ एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ।
यति नामदारी च्याङबा।
Ngamang लाल बाङ मुला रे। लाल बाङ मुला रे।
ए।
अनि उहाँले चाहिँ आँखा र उहाँको कान चाहिँ अलिक कमजोर छ, त्यस कारणले अलि एकदम जोडले बोल्नुपर्छ उहाँलाई चाहिँ। त्यस कारण मैले बिस्तारै बोलिरहेको छु र उहाँले सुन्नुभएको छैन। अनि उहाँलाई नेपाली पनि उहाँले बुझ्नुहुन्न, त्यस कारणले गर्दा आफ्नै भाषामा उहाँलाई चाहिँ बोल्नुपर्छ।
राङ मङ ङाइ चुरी भिडियो सोजी मुला माम। ङाइ भिडियो सोजी मुला हैन।
ङाइ आथे नाति।
ङाइ या मोबाइलले भिडियो सोजी मुला राङला। राङसे आपता तिगै सुङदोगो मुसम राङसे सुङगो लो। ङाइ भिडियो सोजिला।
तिगै आथे नाति ङाइ, तिगै आथे।
आइनमा ङाइ राङसे सुङबा जम्मन मङ ओन्ना रोम। ओनबर ताल रोम। राङ सुङगोले।
बिहोसी तजिन बगा। लाति दुगु बयु दुगु मुला।
मैले चाहिँ उहाँलाई केही भन्नुहुन्छ कि बुवालाई भनेर चाहिँ उहाँलाई क्वेसन गर्दाखेरि उहाँ अलिकति भावुक हुनुभयो। अनि आफ्नो आफन्तजनहरू छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि उहाँ अगाडि बोल्नु भएन, एकदम सिरियस हुनुभएको छ। तैपनि हामी उहाँलाई सिरियस हुन चाहिँ दिने छैनौँ। केही आफ्नो कुराहरू अझै पनि राख्ने प्रयास गर्छौँ आफ्नो भाषाबाट।
अब हाम्बान मुला?
हाम्बान मुला माम।
ए। आमान नाम।
जब आमाम दोगो ओल मुला चुरी।
ए।
अनि उहाँले चाहिँ मेरो बुवालाई पनि सोध्दै हुनुहुन्छ, बुवा मम्मी कस्तो हुनुहुन्छ भनेर सोधिराख्नु भएको छ है। अनि समय मिलेअनुसार चाहिँ उहाँलाई हामी बेला बेला भेट्न आइरहन्छौँ र मेरो बुवा पनि बेला बेला उहाँलाई भेट्न आउनुहुन्छ।
आखाङ बजी माम?
पापा मेरा बनायो।
हो। चुरी सिको चु नाति, पा नाति राङला?
एला कोला? एला कोला कति मुलो?
याखरी। याखरी।
याखरी?
सेबा सोल्जे माम? सेबा सोल्जे राङसे?
सोबा मी आरे, ङा तो तिगेन।
ए।
चाङ यो यार नागले जोङ निजी।
ए।
बाबु ये माइ।
बाबु। बाबु।
चुरी ल, पजिल। ओ हे। चुरी पजिल।
आमा भन्नु त।
आमा।
ओइ।
आरामै हुनुहुन्छ अब, भन त सर।
पजिल चुरी। चुरी पजिल नाति।
तमा तमा आगो बोका। राङसे सान्मुला माम जागर? राङसे सान्ना हिनम जागर?
आथे जना।
ए, जागर मी सान्ना तालमाले?
जागर थेला।
ए, अनि जागर सी लगी?
जागर थेला।
अनि भाइ सी बजा जागर सी बगी?
अरे।
स्याल। हाम्रो हजुरआमा यस्तो अवस्थामा हुनुहुन्छ। जे होस्, उहाँको फ्यामिली परिवारसँग खुसी नै हुनुहुन्छ। भर्खरै घर बन्दै रहेछ।
साथीहरू, भिडियोलाई अब हामी अन्त्य गर्न गइरहेका छौँ। सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद माम। बाई बाई माम।